दामी दामी। आजको चाहिँ खाइ चाहिँ चाउमिन।
गाइस, आज चाहिँ छुट्टी छ होलीको दिन बिहान, अनि त्यसपछि चाहिँ खाना चाहिँ ढिलो पाकेको छ, गजबको पिरो।
हामी चाहिँ के खाँदैछौँ त?
अनि हामी आमुजीहरू चाहिँ भुजा अनि त्यसपछि भुजा र चना अनि खोर्सानी अनि प्याजहरू खाँदै हुनुहुन्छ।
यता
म चाहिँ यस्तो खान्छु, मलाई त्यस्तो चाहिँ मन परेन गर्नु। मेरो दिदी चाहिँ आएकै छैन खान।
छिटो के के हा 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 हा। यसको मोटुको त्यो छ, मोटुको छ। नमस्ते, welcome back to our channel.
My family.
हजुरहरूलाई स्वागत छ।
हाम्रो न्यू अर्को ब्लगमा
अनि साथीहरू, आज चाहिँ हामी सबैजना फ्यामिली नै हजुरहरूलाई welcome गर्नुको लागि आएको छौँ, किनभने सबैजनाले जमघट छ नि त। आज बुढा पनि छिट्टै कामबाट आउनुभएको, काम भएन, त्यत्तिकै आउनुभयो अघि नै। अनि त्यसपछि हामी टिभी हेर्दै बसिरहेको छौँ। अनि बुढाले चाहिँ अहिले अब बुढालाई चाहिँ अब खाने कि चाहियो नि त, खाजासाजा। म चाहिँ यिनीहरूले चाहिँ चिप्स लिएर आयो, दसैँ भइरहेको छ यिनीहरूको चाहिँ है। झोलामा चिप्स हेर्नु होला साथीहरू, यहाँ खाएको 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 खाइछ।
पैसा नि कति धेरै छ, पैसा पनि कति धेरै छ हाम्रो।
अब त्यहाँको ड्याडी आएको थियो, अनि पैसा दिएर जानुभएको थियो, त्यसलाई खाएको खाइछ। अनि त्यसपछि चाहिँ अनि अब म चाहिँ बुढालाई सितनहरू पकाउनु, पकौडा के के पकाइदिनु, आलुचप, पकौडा, बैगुन चपहरू पकाइदिन्छु।
आलुचप, बैगुन चप,
बैगुन चप आलुचप परेर यहाँ यस्तो दाग भएको छ, त्यही पनि म पकाउनु छोड्दिनँ।
पकौडा
घरमा चाहिँ त्यही खाने हो, हात पोल्ने चिज चाहिँ। अनि फेरि रोस्ट पनि बनाउँछु आज चाहिँ होइन, हिजो पनि बर्थडेमा बनाएको थिएँ, त्यही मासु उब्रेको त्यसको बनाउँछु। साथीहरू, आजको भिडियोमा के के पकाएर खान्छौँ, के के गर्छौँ, भिडियोमा रहनु होला। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, रेबी फ्यामिली ब्लगलाई माया गरिदिनु होला, अनि नोटिफिकेसन पनि दबाउनु होला तपाईँहरूले है, ताकि हाम्रो हरेक भिडियोहरू हजुरहरूले हेर्नु पाउनुहुन्छ, होइन त?
हुन्छ।
उसले त खालि मेरो मेरो च्यानल भन्छ, मेरो होइन, हाम्रो हो क्या, हाम्रो च्यानल
हाम्रो च्यानल, हाम्रो सबैको
मेरो भयो भने त तपाईँको मात्रै हुन्छ नि।
सबै। अनि सबैजनालाई अनि सपोर्ट गरिदिनु होला।
हाम्रो।
हस् त, म अब खाना पकाउनु किचनतिर लाग्छु है साथीहरू।
यिनीहरूले यहाँ चिकन
हान्नुहुन्छ हार्डिङ जस्तो, अनि त्यसमा चाहिँ कहिले बियर कहिले हार्डिङ होइन त्यस्तो। अनि त्यही भएर मैले चाहिँ यहाँ गाजरहरू पनि काटेर दिँदैछु साथीहरू होइन। गाजर अब सलाद चाहियो, पापड लानु भएको छ तारेर, अनि यो म दिन्छु। आलुचप पनि पोलिसकेँ, पकौडा है, अलिकति बैगुन थियो आधा, त्यसकै बनाएको। अनि त्यसपछि चाहिँ मैले आलु दुईवटा काटेर पिस पिस बनाएर होइन, आलु गोलो गोलो पिस बनाएर त्यसको पकौडा बनाइदिएको छु। पकौडा पनि रेडी भयो, अब चाहिँ म लगिदिन्छु। खाएर अघिदेखिको आमामा होमवर्क गर्नु थालेको हिजोदेखिको हो साथीहरू होइन, मैले केही भनेको छुइनँ होइन, अनि होमवर्क गरेको छैन क्या अहिलेदेखि हो त। मैले आएर यहाँ मैले लट्ठी देखाइनँ, चप्पल हानिनँ भने त होमवर्कै हुँदैन क्या, 3 दिनसम्म त्यत्तिकै हुन्छ। अनि यिनीहरू पढ्दैन रहेछ भन्ने कुरा मैले यिनीहरू पढ्दैन क्या, नाटक मात्रै हो क्या यिनीहरूको नाटक मात्रै हो। चप्पल नहानिकन नानी ठुलो स्वरले नकराइकन हुँदैन, नानी होमवर्क गर, नानी होमवर्क गर भनेर अह पटक्कै मान्दैन। आज बिमारी हुन्छ, पैसा दिएर गएको थियो सालबहादुर उता ठुलो बुवाले, त्यसपछि चाहिँ यहाँनिर सबै खाइसक्यो, 500 रुपियाँ पैसाको चिप्स लिएर चाउमिन लिएर, त्यसपछि हिजै उसको 100 रुपिस थियो त्यो पनि सकियो। म उता काम गर्दै थिएँ है, सबै सकेर क्या यहाँनिर बर्बादै भएको छ आज।
किनभने हिजोको 100 रुपियाँ दिएको
अनि त्यसपछि चाहिँ के भन्छ,
तपाईँको नि फेरि
अनि त्यसपछि चाहिँ फेरि मैले के भन्दैछु भने नानी बिमारी भएर भोलि स्कुल जानु पाइनछ भने पेट दुख्यो भने हेरिराख्न, त्यो पानीपुरी खायो एक प्लेट, खै के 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 लिएर मोमो खायो अरे, के के खायो अरे, 20वटा थियो होइन।
20 वटा थियो,
अब हेर्न कस्तो हुन्छ, नाकबाट सिगान पानी आँखाबाट आइसक्यो कि।
10 वटा थियो, 10 वटा।
यसरी त खायो भने त पेट बिग्रिन्छ नि त, पेटले पचन गर्दैन। छिटो होमवर्क गर, होमवर्क होमवर्क, खै चप्पल म त छिटो च्यातिसक्यो कुर्सी। मैले चाउमिन बनाउनुको लागि काटेर राखेको छु, थुक्पा पनि मैले उसिनिसकेको छु। अनि म चाहिँ नानीलाई पढाउँदै थिएँ, अनि बुढाले चाहिँ अब कन्ती अब तिमीले माझ्ने हो ल, यहाँ चाहिँ रोस्ट काट्दै हुँदैछ। अब म चाहिँ नानीको ब्याग माथि सुकाएको छु, लिएर आउनु पऱ्यो नि होइन, भोलिको लागि रेडी पनि गर्नु छ, ड्रेसहरू आइरन लाउनु छ। जाऊ नानी, साथीहरू, मैले चाउमिन बनाउँदैछु यहाँनिर। चाउमिनमा चाहिँ मलाई चाहिँ यसरी पकाउनु खानु मन लाग्छ क्या। अनि किनभने चाउमिन चाहिँ पहिला म खराउँछु, खराइसकेपछि सोया ससहरू अनि भेजिटेबल पछि लास्टमा हाल्छु। अनि त्यही भएर मलाई पसलमा चाहिँ किनेर खानु मन लाग्दैन। पसलमा चाहिँ अगाडि भेजिटेबल हालेर पछि चाउमिन हालेर दिन्छ नि त। अनि चाउमिन पनि मलाई यो प्याकेटवाला थुक्पाको नुडल्सको मात्रै मनपर्छ। अनि आफूले जस्तो चाहेको त्यस्तै खान सकिन्छ नि त घरमा बनाएको चाउमिनहरू चाहिँ होइन। अनि त्यही भएर मैले चाहिँ यसरी बनाएर खान्छु। मलाई चाहिँ यसरी एकदम मनपर्छ। आफ्नो तरिकाले अब के मिसाउनु मन लाग्छ आफूलाई होइन, त्यो मिसाएर खान पाइन्छ। घरमा बनायो भने चाहिँ होइन, मिहिनेत लागे पनि अलिकति गाह्रो भए पनि होइन, तर किनेर खाँदा चाहिँ बजारमा अब उनीहरूको स्टाइलले उनीहरूलाई लगाउने तरिकाले दिन्छ नि त, त्यो चाहिँ आफूलाई सुट हुँदैन, कतिलाई मन पर्दैन, त्यस्तो हुन्छ नि। म चाहिँ कहिले आफूलाई खानु मन लाग्यो भने जे पनि घरमै बनाएर खाने गर्छु, चाहे दुःख होस् न त, अलिकति त गाह्रो त गाह्रै हुन्छ, धेरै काम गर्नुपर्छ, पकाउनु पऱ्यो होइन, दुनियाँभाती गर्नु पऱ्यो। अनि किनेर खाँदा थपक्क ल्यायो खायो गयो खायो हुन्छ। तर म चाहिँ मन पर्दैन बाहिरको चिज खानेकुरा त्यति खातपत्त खाँदिनँ, कुनै टाइममा त्यस्तै पऱ्यो भने मात्रै हो होइन। पिज्जाहरू चाहिँ फेरि बाहिरै बनाएको मनपर्छ, घरमा बनाएको पनि मनपर्छ। यहाँ चाहिँ मैले खोर्सानी लगाएको छुइनँ, बच्चालाई छुट्याइदिएको छु, हाम्रो सानो कान्छीलाई, नातिनीलाई। सानोले चाहिँ अलिअलि पिरो लगाएको खान्छन् नै। यहाँ मैले अलिकति त्यो करेन्टको हो कि के को मसला पनि रहेछ क्या, त्यो गजबको पिरो भन्नेको अस्ति नानीले खाँदाखेरि राखेको रहेछ, त्यो हो, त्यो पनि मिसाइदिँदैछु यहाँ अलिक पिरो होस् भनेर अनि कलर पनि आओस् भनेर है। अनि मैले चाउमिन पकाइसकेँ। पहिलाचोटि चाहिँ म बच्चालाई दिन्छु, अनि मेरो श्रीमानले चाहिँ खानै खाएर गयो कि बच्चा अलिक मन पराउँदैन नि त। अनि बिहानको खाना उब्रेको थियो, त्यसमै म सबै गरेर थियो। अनि त्यसपछि श्रीमानलाई खाना पनि दिइसक्यौँ। अनि हामी आमा छोरी, अनि त्यो छोरा पनि छ, छोराले चाहिँ एकछिनमा खाने आफै बनाएर खान्छु भन्यो नि। यो चाहिँ हामी आमा छोरीको लागि है। अनि छोरीलाई पनि दिएँ। मासु कस्तो खाने भनेर सोध्दैछु, रोस्ट मात्रै खान्छु उसले, अरू खाना चाहिँ मासुहरू चाहिँ खाँदैन नि त, मन पराउँदैन। अनि खाऊ भन्दैछु, अनि मेरो लागि पनि म पस्किन्छु। अनि मलाई पनि केटाकेटीलाई दिइसकेँ, मलाई चाहिँ लास्टै भोक लागेर आयो होइन। मैले पनि खाना रेडी गरेँ, यहाँनिर ट्याङ जुस राखेँ, अनि त्यसपछि चिकन रोस्ट राखेँ 2 पिस, अनि त्यसपछि चाहिँ चाउमिन खाँदैछु, टेस्ट गर्दैछु। मलाई चाहिँ एकदम मिठो लाग्यो है। अहिले देख्दा पनि मलाई खाउँ खाउँ लागिरहेछ साथीहरू होइन। आफूले आफूले बनाएको चाउमिन मनपर्छ, कसरी के लाएर खाने त्यो हुन्छ नि त। अनि मलाई चाहिँ एकदम मिठो लाग्यो। मैले त थपेर फेरि पनि पकाएर बेलुकी पनि खाएँ होइन। कति दिनमा चाउमिन खानु पाएको घरमा होइन, अनि बनाएको त्यही पनि आफूले आफूलाई के के मनपर्छ त्यही त्यही लाएर, अनि मलाई चाहिँ आफूले पकाएको एकदम मिठो लाग्छ क्या। अनि मलाई चाहिँ फेरि बजारतिर बनाएको चाउमिन खायो भने चाहिँ साथीहरू मलाई ग्यास्ट्रिकले छुइहाल्छ, एकदम फुल्लिहाल्छ। त्यही भएर मैले चाहिँ गजब मिठो मानी मानी खाँदैछु। आजको खानामा चाहिँ धेरै इन्जोय गरेर मैले खाएँ, सबैभन्दा पनि धेरै चाहिँ, किनभने मैले चाहिँ बाहिर गएर होटलमा खाजासाजा खाने चाउमिन साउमिन खाने गर्दिनँ। अनि त्यही भएको कारणले गर्दाखेरि पनि हो है, मलाई घरमा बनाएर खाएको एकदम मलाई इन्जोय गरेर खान्छु। चाउमिनहरू मोमोहरू भए चाहिँ, चटपटीहरू भयो भने खाना चाहिँ त्यति मलाई इन्ट्रेस्ट छैन, तर पनि मेरो श्रीमानलाई चाहिँ भातै चाहिन्छ नि त। त्यो भएको बिहान बेलुका भात भए चाहिँ उसलाई पुग्छ क्या, अरू चिज चाहिँ खाएको जस्तो लाग्दैन भनेर भन्नुहुन्छ, त्यति मिठो पनि लाग्दैन। अनि उनीहरूलाई भोक लाग्दाखेरि बाहिर ड्युटीमै खाजाहरू पनि खाइहाल्नुहुन्छ नि त, चाउमिन मोमो अब पुरी तरकारी के के खानुहुन्छ होइन। त्यस्तो चिजहरू उनीहरूलाई अलिक त्यो भइसकेको हुन्छ। मैले चाहिँ पसलमा गएर चाहिँ कहिले पनि किनेर खाँदिनँ, कहिले काहीँ त्यस्तै परिहाल्यो भने चाहिँ अलिकति खाने गर्छु मोमो चाहिँ होइन, तर चाउमिन चाहिँ म कहिले खाँदिनँ है। अनि त्यही भएर अहिले आज इन्जोय गरेर मैले खाँदैछु, गफ पनि गर्दैछु। श्रीमानले रोस्ट तार्नु भएको कस्तो भयो त भन्दाखेरि भन्दै हुनुहुन्थ्यो, तर मलाई चाहिँ मन परेन उहाँले तारेको रोस्ट चाहिँ, अलिकति बाहिर चाहिँ क्रिस्पी भित्र चाहिँ नपाकेको जस्तो हुनुहुन्छ। मेरो चाहिँ मसिनो आगो लगाएर एकदम क्रिस्पी पनि हुँदैन, मेरो सफ्ट तरिकाको जुसी तरिकाको रोस्ट हुन्छ मेरो चाहिँ होइन। मैले चाहिँ त्यस्तो तरिकाले बनाउँछु सानो आगो लगाएर ढिलै, तर उहाँले चाहिँ डराउनुहुन्छ क्या ठुलो आगो लगाएर। अनि मैले त्यही भनेर पनि भन्दैछु। अनि आजको खाना चाहिँ मलाई पनि एकदम मन पर्यो, हजुरहरूलाई के कस्तो लाग्यो है अनि भनिदिनु पर्यो, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आउँदो दिनहरू मैले नयाँ नयाँ मैले गरेका कुराहरू भिडियोहरू लिएर आउनेछु। हाम्रो भिडियो चाहिँ रियलै हुन्छ हजुर। अब त्यो देखाउनुलाई बच्चाहरूलाई हजुर तपाईँ भनिँदैन होइन, भन्नु त भन्छु समटाइम कहिलेकाहीँ, तर बच्चाहरूले त्यस्तो भनेर मान्दैन नि त। अनि त्यही भएर भिडियोमा जे छ त्यही देखाउने छु हजुरहरूलाई, रियल भिडियो होइन पस्किने छु हजुरहरूलाई, मेरो रियालिटी देखाउने छु, मिडल क्लासमा भएका रियालिटी कुराहरू चाहिँ होइन। अनि हजुरहरूलाई I hope मनपर्छ होला भन्दै नेक्स्ट भिडियोमा फेरि पनि आउने नै छु। यो भिडियो चाहिँ पहिल्यै थियो गरेको, एडिट चाहिँ गर्नु पाएको थिएन, अनि पहिलाभन्दा 2-4 दिन अगाडिको हो। अनि अब 2-3 गतेतिरको होला सायद होइन, मैले गरेको थिइनँ। अनि साथीभाइ आयो, त्यो साथीभाइको भिडियो राखेँ, तर चलेन त्यो भिडियो पनि। I hope तपाईँहरूले मन पराइदिनु।
I hope तपाईँहरूले मन पराइदिनुहुन्छ होला। अनि मेरो भिडियोलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि thank you for watching my video.